अस्ट्रेलियामा IT व्यवसाय सञ्चालन गर्दै आउनुभएका विनोद कुँवर र उहाँकी पत्नी सुदीक्षाले निर्माण गर्नुभएको एक्स्ट्राटेक क्रिकेट मैदानमा फ्लड लाइट जडान गर्ने काम पुरा भएको छ। कुँवर दम्पतिले रूपन्देहीको तिलोत्तमा 17 पूर्व दरखसवामा 5 बिघा क्षेत्रफलमा अन्तर्राष्ट्रिय स्तरको एक्स्ट्राटेक ओभल क्रिकेट मैदान निर्माण गरिरहनु भएको छ। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण गरिरहेका एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमका निर्देशक कुँवरले मैदानमा 5वटै फ्लड लाइट जडान गर्ने काम सम्पन्न भएको जानकारी दिनुभएको छ। यो सँगै Extratech Oval cricket stadium flood light जडान गरेको नेपालको पहिलो क्रिकेट मैदान बन्न पुगेको छ। करिब 7 करोड रुपियाँ खर्चेर फ्लड लाइट जडान गरेपछि अब रातिको समयमा समेत क्रिकेट प्रतियोगिता सञ्चालन गर्न सकिने भएको छ। यसअघि सरकारले त्रिवी क्रिकेट मैदानको स्तर उन्नतिका लागि ठेक्का प्रक्रिया अगाडि बढाएको भए पनि फ्लड लाइट जडान हुन सकेको छैन। फ्लड लाइट जडान गरी सोमबारदेखि नै लाइट टेस्टिङ परीक्षणको काम समेत सुरु गरिसकिएको निर्देशक कुँवरले बताउनुभयो। फ्लड लाइट नेपाली क्रिकेटका लागि निकै महत्त्वपूर्ण हुने र फ्लड लाइट पूर्ण रूपमा सञ्चालनमा आइसकेपछि डे नाइट म्याच खेलाउन सकिने उहाँले बताउनुभयो। क्रिकेट प्रेमी कुँवर दम्पतिले आफैले खरिद गरेको 5 बिघा क्षेत्रफलमा 2080 साल जेठ 29 गते क्रिकेट स्टेडियमको शिलान्यास गरी निर्माण काम अगाडि बढाएका थिए। रङ्गशालामा 2080 फागुनमै क्रिकेट खेल्न मिल्ने गरी मैदान निर्माण गरिएको थियो। सोही अनुसार गत फागुन 28 गते मैदानको उद्घाटनसहित लिजेन्ड कप क्रिकेट प्रतियोगिता आयोजना गरी सम्पन्न भएको थियो। रङ्गशालामा अहिले अन्य भौतिक संरचना निर्माण काम भइरहेका छन्। कुँवरका अनुसार निर्माणाधीन यो मैदानमा पछिल्लो 11 महिना अवधिमा 100 भन्दा बढी खेल भइसकेका छन्। नेपालको 19 वर्ष मुनिको विश्वकप खेलेको महिला टोली र Nepal Premier League team Lumbini लायन्सले पनि यही मैदानमा अभ्यास गरेका थिए। त्यस्तै भारतबाट पनि केही क्लब स्तरीय टिमले यही रङ्गशालामा खेल्दै आएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले आगामी फागुन 25 गतेदेखि सुरु गर्ने प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता पनि एक्स्ट्राटेक ओभलमा समेत हुँदैछ। सोही अनुरूप अहिले क्रिकेट मैदानमा प्रतियोगिताको लागि तयारी भइरहेको छ। प्रधानमन्त्री कपको अघिल्लो संस्करण भैरव स्थित सिद्धार्थ रङ्गशालासहित मूलपानी र किर्तिपुर मैदानमा भएका थिए। प्रधानमन्त्री कपको अघिल्लो संस्करण भैरव स्थित सिद्धार्थ रङ्गशालासहित मूलपानी र किर्तिपुर मैदानमा भएका थिए। यसपटक भने सबै खेलहरू एक्स्ट्राटेक ओभल र लुम्बिनी प्रदेशकै दाङको देउखुरी अन्तर्राष्ट्रिय मैदान र रूपन्देहीकी सिद्धार्थ रङ्गशालामा सञ्चालन हुनेछन्। निर्देशक कुँवरका अनुसार रङ्गशालामा नेट प्र्याक्टिसका लागि समेत छुट्टै पिच तयार भइरहेको छ, जुन अन्तिम चरणमा पुगेको छ। यस्तै रङ्गशाला र क्रिकेट एकाडेमीका लागि आवश्यक भौतिक संरचना निर्माणका लागि पनि तीव्र रूपमा काम भइरहेको उहाँले बताउनुभयो। अहिले VIP box, player box, changing room र मिडिया बक्स सहित 4-4 तलाका दुईवटा भवन बनिरहेका छन्। ती भवनको तेस्रो तला काम भइरहेको छ। तत्काल कुनै प्रतियोगिता आयोजना भएको खण्डमा भिआइपी बक्सबाट बसेरै खेल हेर्न सकिने अवस्थामा संरचना निर्माण भइरहेको छ, कुँवरले भन्नुभयो। रङ्गशाला निर्माण सुरु गर्दा भौतिक संरचना मात्र 45 करोड बढी लगानी हुने अनुमान गरेकोमा 50 करोड लागत पुग्ने भएको छ। सुरुवातमा अनुमान गरेको लागत रकममा हालसम्म आधा बढी रकम खर्च भइसकेको र बाँकी रहेको रकम केही अपुग हुने देखिएको उहाँले बताउनुभयो। रङ्गशाला सुरु गर्दा जति लागत अनुमान गरेका थियौँ, काम गर्दै जाँदा त्यो रकम अपुग हुने देखिएको छ। अपुग भएको रकम पनि थप गरेर सुविधा सम्पन्न र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण हुनेछ, उहाँले भन्नुभयो। कुँवरका अनुसार यसै वर्ष 5000 क्षमताको प्याराफिट निर्माण काम पनि अगाडि बढाउने तयारी गरेको छ। कुल 25,000 क्षमताको प्याराफिट बन्ने रङ्गशालामा अर्को वर्षमा 10,000 क्षमताको बन्नेछ। हरेक वर्ष 5000 क्षमताको प्याराफिट थप गर्दै 5 वर्षमा 25,000 दर्शक अटाउने प्याराफिट निर्माण गरिने कुँवरले बताउनुभयो। 4 तलाको दुईवटा भवन VIP box, player box, changing room र मिडिया बक्स निर्माण अन्तिम चरणमा पुगेको उहाँले बताउनुभयो। 5 वर्षमा पुरा गर्ने लक्ष्य रहेकोमा अब 2 वर्षभित्र सबै काम सम्पन्न हुने कुँवरले बताउनुभयो। उहाँले आफ्नो उद्देश्य अनुसार रङ्गशाला बनाउने मात्र नभई एकाडेमी सञ्चालन गरेर डिप्लोमा इन क्रिकेट कोर्स पढाएर अन्तर्राष्ट्रिय स्तरमा खेल्ने नेपाली खेलाडी उत्पादन गर्ने उद्देश्य रहेको बताउनुभयो। यहाँ नियमित खेल सञ्चालन हुनुको साथै एकैपटक 150 जनालाई एकाडेमीमा राखेर प्रशिक्षण दिइनेछ। कुँवरले युएमा लामो समय बसेर अबुधाबीको शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा क्युरेटरको जिम्मेवारी लिएका माधव पाठक एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको क्युरेटरको भूमिकामा रहनुभएको छ।